Hello guys, good evening, welcome back to my new video हैन।
hello hello, हामी चाहिँ पराल लिन जानु लाग्यो है गाइज।
आज चाहिँ अब पराल लिनको लागि हिँडेको है। ल है गाइज, हाम्रो बहिनी पनि पराल लिन जाँदै हुनुहुन्छ है। कल्पना बहिनी, उहाँलाई चिन्नुहुन्छ होला हजुरहरूले।
भयो भयो,
चिन्ने जतिले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ भने हैन।
गरिदिनु होला है।
ल है गाइज, अब हामी चाहिँ यात्रा गर्दैछौँ पराल लिनको लागि। केही क्षणमै अब हामी पराल भएको ठाउँतिर आउनेछौँ। म हजुरहरूलाई पराल बोकेको बनाएको सबै देखाउने छु गाइज। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला।
छोरा भनेर
साथीहरू, यहाँ चाहिँ गहुँ पाकिरहेको छ होइन। गहुँ अब काट्ने बेला भइसकेको छ। तराई भेगमा रे है, तराई भेगमा परालको थुप्रो थुप्रो छ गाइज। यहाँ पनि रहेछ है, यहाँनिर रहेछ, तर यो चाहिँ हाम्रो होइन है। हामी जाने ठाउँ चाहिँ अर्कै छ होइन। पराल हुने ठाउँ अर्को ठाउँमा चाहिँ हामी लिनको लागि जाँदैछौँ। साँझ परिसक्यो, हामी छिटै फर्किनु छ। ल गाइज, हजुरहरूले मासको डाल भन्ने चिन्नुभएको छ होला होइन, चिन्नुभयो होला। यो चाहिँ ए मास होइन है, यो अर्डरहरूले गाइज। हेर्नु त यति ठुला ठुला हुँदो रहेछ होइन अर्डरको डाल। बाटैभरि छ के गाइज। हेर्नुहोस् त, रोडको कुना कुना ढिक ढिकै सबै ठाउँ अर्डरै अर्डरले भरिएको छ होइन। यो बाइकहरू, यो सानो सानो रुखहरू पुरै अर्डर हो गाइज। चिबे चरा यहाँ पनि पाइँदैछ है गाइज। हजुरहरूलाई म उस पनि देखाउने छु है, बकुल्ला। त्यसले बकुल्ला भन्छ के भन्छ दिदी? भोले हाँस। ए गाइज, यहाँ गहुँ पाक्दैछ भनौँ, उता चाहिँ खतरा पाकिरहेको थियो। बारीतिर डुलिरहेछौँ है। हेर्नुहोस् त गाइज, यो सबै एरियाको गहुँ हो है, एरियाभरि गहुँ छ होइन, पुरै एरियाको गहुँ हो। यता चाहिँ गहुँ खेती छ होइन। हाम्रो पनि गहुँ काट्दै गरेको चाहिँ भिडियो चाहिँ हजुरहरूलाई म नेक्स्ट भिडियोमा देखाउने छु। प्रतीक्षामा रहनु होला गाइज। मकै पनि देखाउने छु, यहाँको मकै हजुरहरूलाई। हेर्नुहोस् यस्तो भइरहेको छ। कति त त्यो बेमौसमै खेती पनि गरिरहेको हुन्छ यहाँ चाहिँ। यो मकै हो, अहिले चाहिँ मौसममै अब मकै छर्ने सिजनै हो नि त, त्यही भएर मकै छर्ने सिजनमा छोरिएको छ, नत्र बेमौसममा पनि मकैहरू रोप्छ, तर धेरै अग्लो हुँदैन गाइज, यत्रै सानो हुन्छ, हाम्रो कम्मरदेखि नै तलको हुन्छ होइन। हेर्नुहोस् त, यो एरिया पुरै गहुँै गहुँ भएको होइन, पुरै गहुँ पाकिरहेको छ। हेर्नुहोस्, म हजुरहरूलाई देखाउने छु होइन। ल है गाइज, बबाल छ। भ्लग बनाउन चाहिँ बानी पर्न लागेको छ है गाइज, भर्खर भर्खर सुरु हुँदै हो। सुझावहरू दिन चाहिँ नबिर्सिनु होला मेरो भ्लगमा म कसरी बनाउँदा ठिक हुन्छ होइन, त्यही अनुसार सुझावहरू दिनु होला। हेर्नुहोस् गाइज, यहाँ रुख सुकिरहेको छ, अर्डरको डाल हेर्नुहोस् त, पुरै अर्डरको डाल रुख जस्तो छ कि गाइज। गेर हेर्नुहुन्छ र यस्तो छ है अर्डरको डाल, अर्डरको डाल गाइज। जसरी नै भिडियो चाहिँ हेरिदिनु ल। यो चाहिँ हेर्नुहोस् है, पहाडमा हुन्छ नि एउटा त्यो पानी हुने ठाउँतिर रातो रातो हो, त्यो मुसा मार्ने औषधि के के भन्छ नि, हो त्यही हो होइन। हेर्नुहोस् धतुरे अरे है, त्यो धतुरे। ल हेर्नुहोस् है, यहाँ गोरु छ गाइस, गाई है कि गोरु हो र? होइन गोरु हो त गाइस। म हजुरहरूलाई धेरै कुरा देखाउन चाहन्छु। यो त भर्खर भर्खर सुरुवात हो, अझै म हजुरहरूलाई तराईको नयाँ नयाँ ठाउँहरू म देखाउने छु, हेर्दै गर्नुहोला। अहिले म खेततिर आएको छु है, भित्रपट्टि, त्यही भएर म भिडियो गर्न मन लागिहाल्यो होइन। हेर्नुहोस्, यो त पुरै कालो भएको के हो? तोरी, तोरी त गाइस हेर्नु न, यो कालो भयो जस्तो एरिया छ नि, हो यहाँ यो पुरै तोरी हो अरे है, तोरी गाइज। यो के भन्छ, यो रुख उतातिर है, यो रुख उतातिर चाहिँ हाम्रो चर्च छ है।
बोक्ने ठाउँमा आइपुग्न लागिसक्यो गाइस, हजुरहरूले हेरिदिनु होला। ल गाइस, अब हामी चाहिँ पराल लिने ठाउँमा आइसक्यौँ। अब यो अर्काको घरदेखि गोठदेखि किनेर ल्याएको होइन। अब हामी चाहिँ यो पराल लिएर बाटो लाग्नेछौँ। बाटो लागेको पनि हजुरहरूलाई म देखाउने छु। गोठमा छ है गाइस। तिनवटा चाहिँ मेवाको रुख पनि रहेछ है, एउटा दुईवटा तिनवटा, तिन बाखा कि चार बाखा र तिनवटा रहेछ गाइस। बोकेर फर्किने बेला त पराल बोकेर फर्किँदा त रात पो पऱ्यो यार। हेर्नुहोस् उहाँ चाहिँ दिदी हुनुहुन्छ, पराल बोकेर फर्किँदा रात पऱ्यो। ल गाइस, अब घर चाहिँ आइयो, तर भारी खोल्छु, घरमै आएर खोल्छु, केही छैन। प्रभुले धन्यवाद भइगोस्, किनभने अब बाटोमा खोल्छ दुःख चाहिँ दिएन होइन। ल गाइस, अन्धकार छ यार। घर चाहिँ आइयो दुःख सुख गरिकन। Thank you so much साथीहरू, किनभने भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। र लाइक, कमेन्ट, सब्सक्राइब र फलो गर्न चाहिँ नबिर्सिनु होला। सेयर पनि गर्नुहोस् आफ्नो साथीहरूलाई है।
गाइसहरू, दुध खाने भए आउनु होला। हेर्नुहोस्, हाम्रो गाईको दुध मिठो मिठो छ।
भर्खर पलाल हो कि पराल लिएर आएको गाईको दुधै गाइस। तरकारी पाक्दैछ यहाँ, के गर्दै हुनुहुन्छ, तरकारी धुँदै हुनुहुन्छ गाइस। हुनुहुन्छ है।